मेयरज्यूको चाहिँ उद्देश्य के हो भन्दै गर्दाखेरि एउटा व्यक्ति, दुईटा व्यक्ति, तीनटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ। त्यही भएर जति पनि पक्षहरू छन् त्यो पक्षहरू सबैलाई समेटेर चाहिँ नयाँ रिफर्म चाहिँ एउटा फोर्स बनाउने चाहिँ उद्देश्य हो। वृहत एकताको एउटा प्रयास चलिरहेको छ। यसको अब निरन्तर केही दिनदेखि विभिन्न चरणमा बैठकहरू बसेर चाहिँ कामहरू भइरहेको छ। आशावादी छौँ, हामी सबै आशावादी छौँ। अब सबै जनता जो पर्खेर बसिरहनु भएको छ उहाँहरूले पनि आशा गर्ने ठाउँ छ। प्रगति भएको छ। सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनटमा चाहिँ सहमति हुन्छ। यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने जति दिन बसे पनि हुँदैन। आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ।
शीर्ष नेताज्यूहरू चाहिँ छलफल चलिरहेको छ। मेन मेयर साहब र रविजी भनेको देश विकास पार्टी र रासपाको बीचमा एउटा खालको एकता हुने कुरा हो र त्यसमा कुलमानजी पनि सँगै आउने कुरा हो।
यो चाहिँ एउटा अलिकति वृहत एकताको एउटा प्रयास चलिरहेको छ। यसको अब निरन्तर केही दिनदेखि दिनहुँ जसो चाहिँ अब विभिन्न चरणमा बैठकहरू बसेर चाहिँ कामहरू भइरहेको छ। अब आशावादी छौँ, हामी सबै आशावादी छौँ। अब सबै जनता जो पर्खेर बसिरहनु भएको छ उहाँहरूले पनि आशा गर्ने ठाउँ छ। प्रगति भएको छ, नतिजा आउन बाँकी छ।
प्रगति भनेको हजुर
नतिजा कहिलेसम्म आउन हामी अपेक्षा गरौँ?
अब यस्तो छ, यो अब सबै जति पनि चाहिँ घटकहरू, जति पनि दलहरू, जति पनि चाहिँ समूहहरू हुनुहुन्छ सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनटमा चाहिँ सहमति हुन्छ। अनि यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिन बसे पनि हुँदैन। त्यही भएर एकदमै आशा प्रगति चाहिँ राम्रो भइरहेको छ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। हस्, धन्यवाद।
घटक भन्नाले वाम घटक पनि भन्नु, वाम घटक पनि भन्न खोज्या कि आफ्नो जीहरू
होइन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन शाह मात्रै मिल्दै हुनुहुन्छ कि कुलमान घिसिङको टिम पनि मिल्दैछ?
होइन, सर्वपक्षीय। यो यसमा यस्तो छ कि एउटा पक्षीय छैन, यसमा जेनजीहरू पनि छन्, त्यस पछाडि विचार मिल्ने अरू अरू साथीहरू पनि हुनुहुन्छ। अनि प्रमुख ज्यूको चाहिँ मेयरज्यूको चाहिँ उद्देश्य के हो भन्दै गर्दाखेरि एउटा व्यक्ति, दुईटा व्यक्ति, तीनटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ। त्यही भएर जति पनि पक्षहरू छन् त्यो पक्षहरू सबैलाई समेटेर चाहिँ एउटा चाहिँ राजनीतिमा चाहिँ एउटा नयाँ रिफर्म चाहिँ एउटा फोर्स बनाउने चाहिँ उद्देश्य हो। हस्, धन्यवाद।
जे होस् ड्राफ्ट त तयार भइसक्यो छैन सर?
अभियन्ता सहित सबै आउँदैछन् कि
ड्राफ्ट त तयार भइसक्यो।
धन्यवाद।
हस्
अभियन्ताहरू को को आउँदैछन् यसो भन्न मिल्छ कि?
ल धन्यवाद, भइसक्यो।
छैन हजुर।
हस् मेरो सर।
अहिले सबै कुरा सकारात्मक भइरहेछ तर चलिरहेको छ। अब छिट्टै चाहिँ नतिजा आउँछ। अब शीर्ष नेताज्यूहरू चाहिँ छलफल चलिरहेको छ।
आज चाहिँ बैठक चाहिँ अब जसरी अहिले प्रोग्राममा हुनुहुन्छ कुलमानज्यू त, कुलमानज्यू पनि आउनुहुन्छ यतातिर?
हजुर, होइन, त्यो विषय सबै मलाई जानकारी भएन, तर बिहान चाहिँ छलफल भइसकेको छ एक चरणको। अब सबै मिल्ने भन्ने लाइनमा गएको छ।
यो घरदेखि लिएर सबै अभियन्ता लगायत के को छ यो सम्बन्धी भित्रको बताइदिनु न, को को आउने?
होइन, जस्तो मेन भने चाहिँ वैकल्पिक शक्तिहरू देश बनाउनको लागि एक ठाउँमा आउनुपर्छ भन्ने हो होइन। त्यसमा मेन कुरा भने चाहिँ मेयर साहब र रविजी होइन भनेको देश विकास पार्टी र रासपाको बीचमा एउटा खालको एकता हुने कुरा हो र त्यसमा कुलमानजी पनि सँगै आउने कुरा हो। त्यो विषयमा एकदम राम्रोसँग छलफल भइरहेछ, सकारात्मक दिशामा अगाडि बढेको छ।
सुमनाजी लगायतको अरू पनि आउने।
त्यो त सबै एकै ठाउँमा हो। त्यो त भनेको मेयर साहब अथवा जेनजी पनि टोटल छ नि त, सबै जेनजीहरू देश बनाउनको लागि सबै व्यक्तिहरू, सबै सकारात्मक मनहरू चाहिँ एक ठाउँमा आउनुपर्छ, आउनुहुन्छ र त्यो चाहिँ सकारात्मक हिसाबले अगाडि बढेको छ।
अहिले चाहिँ देशमा अब के गर्ने कस्तो गर्ने एउटा डर पनि अलिअलि त्यो छ नि त, चुनावको माहौल पनि देखेर जनताहरूलाई तपाईँहरूले
अब हामीले चाहिँ सकारात्मक सोच्नुपर्छ, चुनाव हुन्छ, हुनुपर्छ र चुनावमा वैकल्पिक शक्तिले जित्नुपर्छ र यो देश बनाउनुपर्छ, त्यति हो मेन कुरा चाहिँ। सबै हामीले सकारात्मक सोचौँ। अब भनेको चाहिँ अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। निर्वाचन हुन्छ, तपाईँहरू सबै नेपाली जनताले एकपटक अब वैकल्पिक शक्ति र देश बनाउने शक्तिलाई साथ दिनुहोस्, त्यति नै हो। धन्यवाद।
जेनजी पुस्तालाई पनि केही,
जेनजी पुस्ता सबै अब मिलेर मेयर साहबसँगै छौँ, रविजीसँगै छौँ, कुलमानजीसँगै छौँ, हर्कजी पनि आउनुहोस् र त्यसपछि गोपी सर पनि आउनुहोस्, सबै मिलेर यो देश बनाम के
जेनजीहरू किन मिल्दैनन्? किनकि तिनी अझ पनि दलमा पनि जेनजी देखि
मिलेका छन्, सबै मिलेका छन्। त्यो कहिलेकाहीँ अब यसो तपाईँहरूले गर्दाखेरि भाइरल बनाउनलाई नमिलिया देखा हो।
होइन, दलहरूले त जेनजी भनेर देखाउनु भएको छ नि त सबै दलहरूले।
जेनजी त अब हजुर घरमा पनि जेनजी हुनुहुन्छ, मेरो घरमा पनि जेनजी हुनुहुन्छ। जेनजी भने एउटा पुस्ता हो के, र विचारको हिसाबले सबै जेनजीहरू देश बनोस्, यही देशमा बस्न पाइयोस्, हामी विदेशी नपरोस् भन्ने कुरा त छ नि त।
के दलहरूले फुट गर्न नखोजे हो त तिनीहरूले जनजी देखायो।
त्यो अलिअलि त्यो सबैको रहन्छ, त्यो दलहरूलाई पनि दोष नदिउँ, दल पनि आफैमा नराम्रो हुँदैन, दलको नेतृत्व चाहिँ सही नभएको मात्रै हो।
चाँडै खबर पाउनुहुन्छ, खुसीको खबर, जनताले चाहेको खबर पाउनुहुन्छ। यो हुन्छ नै अवश्य नै। सम्भवतः धेरै कुराहरूमा समाप्त टुङ्गिसकेको छ, केही केही विषयहरू मात्रै बाँकी छन् जसले थप अलिकति समय लाग्ने भयो, त्यति मात्रै हो। त्यस्तो त धेरै
कहिले आज नै हुन्छ यो सहमति, आज हुन्छ हिजै हुने भन्ने पनि कुरो थियो, तर हिजो भएन।
होइन। आज हुन्छ, आज सहमति आज नै हुन्छ।
जुन चाहिँ यो पद बाँडफाँडको कुरो होला होइन राजनीतिमा।
यो पद बाँडफाँडको कुरामा चाहिँ तपाईँहरूले कसरी बुझ्नुपर्छ भने एक्लै अर्कालाई भागबन्डा गरेको भन्ने होइन कि यो टाइम भनेको भोलिको दिनमा गएर सबै ठाउँमा पुगेपछि एकै ठाउँमा हो, एउटै हो, बुझ्नुभयो नि, एउटै हो।
हजुर।
तर अस्तित्व एक्लै अर्काको जुन स्वीकारेर कलेक्टिभ लिडरसिप तरिकामा अघि बढ्ने भन्ने कुरा हो क्या।
यो ड्राफ्टको ढाँचाहरू तयार भइरहेछ भन्ने कुराहरू आइरहेको छ, के यो यसले पूर्णता पाइसक्यो अथवा यो रेडी भइसक्यो ड्राफ्टहरू, अब सिग्नेचर मात्रै हुन बाँकी हो कि खासमा के हो?
करिब करिब त्यही नै हो, थोरै त्यति मात्रै बाँकी हो करिब करिब ड्राफ्टहरू त
होइन, यहाँ के आइरहेको छ भने बाहिर सञ्चार माध्यममा के हो भने चुनाव चिन्ह के लौरो कि घन्टी भन्ने कुराहरू पनि आइरहेको छ।
यस्तो हो। यो कुरामा चाहिँ चुनाव चिन्ह घन्टी नै हुन्छ,
हजुर,
नाम रासोपा नै हुन्छ, यो कुरामा क्लियर हुनुहोस्।
त्यही सहमति भएर अगाडि बढ्ने भयो।
प्रायः सहमतिको विषयहरू करिब करिब टुङ्गिसक्यो, अब लास्ट लास्ट जस्तै बाँकी छ जाने जाने।
अनि अब भोलिको दिनमा यदि बहुमत आयो भने सरकारमा गयो भने प्रधानमन्त्री को हुने भन्ने विषयले पनि चासो राखिरहेको छ, यस विषयमा के हो?
बालेन शाह
बालेन शाह प्रधानमन्त्री बन्ने हो?
हो,
अनि अध्यक्ष, पार्टी अध्यक्ष को हुने भन्ने कुरो पनि छ,
पार्टी सभापति अहिलेको सभापति नै हुनुहुन्छ।
रवि लामिछाने।
त्यसपछि निर्णायक भूमिकामा कुलमानजी, रवि लामिछाने, के अरे कुलमानजी, बालेन शाहहरू सँगै हुनुहुन्छ।
अब तपाईँहरू वैकल्पिक शक्तिहरूलाई समेटेर अगाडि बढ्ने भनिरहँदाखेरि तपाईँहरूको संवाद यति बेला धरान उपमहानगरपालिकाका मेयर हरपासाङ तामाङसँग पनि भएको छैन होइन, गोपी हमालसँग पनि भएको छैन।
यस्तो हो, नयाँ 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 पुरानो अब सम्भवतः भोलिदेखि एउटा म्याराथन जुन वार्ताको म्याराथन सुरु हुन्छ, नयाँ मात्रै होइन कि पुरानाका पनि राम्रा राम्रा इमान्दारहरू सबै एक ठाउँमा आउनुपर्छ। मेयरज्यूको पनि त्यही नै हो, उहाँले भन्नुभएको पनि सब एकताबद्ध भएर परिवर्तन चाहनेहरू, देशलाई राम्रो बनाउन चाहनेहरू सबैले एउटै छ नि त, जुन अहिले देखेकाहरू निस्वार्थ भएर राज्यप्रति समर्पण गरेर देश बनाउने भन्ने कुरा छ, त्यो नै हो, त्यो नै हुन्छ।
यो एकताले पूर्णता कहिले पाउँछ त? के
एकताले पूर्णतः सम्भवतः आजको दिन कट्दैन भन्ने छ। अब किनभने एक वार्ताको चरण चलिरहँदाखेरि एउटा थप अर्को सानो सानो विषयहरू पनि प्रवेश गर्दाखेरि त्यसमा पनि डिस्कसन हुनुपर्ने भएको हुनाले अलिकति समय भएको हो होइन, करिब करिब हुन्छ। उहाँहरू सबैले एकले अर्काको अस्तित्वलाई कसरी स्वीकारेर सँगै काँधमा काँध हातमा हात मिलाएर कसरी अघि बढ्न सकिन्छ त्यो कुरामा करिब करिब टुङ्गिसकेको छ।
यसमा त जेनजीहरूलाई पनि समावेश गर्नुपर्ने होला होइन?
जेनजीहरू पनि हुन्छन्, कहाँ नहुनु, सबै हुन्छन्, जेनजीहरू हुन्छन्, सबै भूमिका जस्तो पाँच पाण्डवको भूमिका हुन्छ भनेर मैले अघि नै भनिसकेको छु, त्यस्तै हुन्छ।